हामी नियमित रूपमा विद्यालयमा अभिभावकज्यूहरूको भेला गर्छौँ। त्यसमा हामीले गर्ने अभ्यास चाहिँ बाल कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूका लागि हामी छुट्टै एउटा भेला गर्छौँ। त्यस पछाडि प्राथमिक तहमा अध्ययन गर्ने विद्यार्थीहरूका लागि एउटा, विद्यार्थीका अभिभावकका लागि अर्को भेला गर्छौँ र त्योभन्दा माथि चाहिँ हामी 6, 7, 8 को विद्यार्थीहरूका लागि एउटा भेला गर्छौँ। 9 र 10 कक्षामा पढ्ने विद्यार्थीका अभिभावकका लागि अर्को भेला गर्छौँ र 11, 12 कक्षामा अध्ययन गर्ने विद्यार्थीहरूका लागि अर्को भेला गर्छौँ। र यो भेला हामी शैक्षिक सत्रको सुरुवात भएदेखि सुरुवात गर्छौँ। सँगसँगै प्रत्येक त्रैमासिक परीक्षाको नतिजा प्रकाशन गर्दाखेरि पनि अभिभावकज्यूहरूको उपस्थितिमा गर्छौँ। अभिभावकज्यूहरूको उपस्थितिमा विद्यार्थीको प्रगतिको समीक्षा गर्छौँ। प्रत्येक त्रैमासिक परीक्षा र वार्षिक परीक्षा समापन भए पश्चात पनि हामी अभिभावक भेलालाई निरन्तरता दिन्छौँ।
हरूले चाहिँ आफ्नो घरमा खानेकुरा बच्चाहरूलाई दिँदा ध्यान दिनुपर्ने भनेको शक्ति दिने खाना, शरीर वृद्धि विकास गर्ने खाना र सुरक्षा दिने तीनवटा समूहमा रहेको खानाहरू चाहिँ दैनिक रूपमा मिलाएर दिनुभयो भने मात्र सन्तुलित भोजन बन्छ। सन्तुलित भोजन भएन भने बच्चाहरूको वृद्धि विकास राम्रोसँग हुन सक्दैन, उनीहरूले राम्रोसँग काम गर्न सक्दैनन्, पढाइमा ध्यान दिन सक्दैनन्, उनीहरूलाई रोग लाग्न सक्छ। यो सब कुराहरूबाट बचाउन चाहिँ सन्तुलित भोजनको जरुरी छ। सन्तुलित भोजन खुवाउने साथसाथै बच्चाहरूलाई हामीले जङ्क फुडबाट धेरै टाढा राख्नुपर्छ, जसले उनीहरूको स्वास्थ्यमा तत्कालीन र दीर्घकालीन असरहरू गर्छन् भनेर हामीले कुरा गरिसकेका छौँ। त्यसैले अब हामीले बच्चाहरूलाई जङ्क फुड होइन, हाम्रो घरमा पाइने, हामीले सजिलै दिन सकिने खानेकुराहरू दिने बानी बसाल्नुपर्छ। हामीले बच्चाहरूलाई सम्झाउने दिने तरिकाले धेरै फरक पार्छ। त्यसमा अब हजुरहरू विचार गर्नुहुन्छ कि हुँदैन आजको यो हाम्रो छलफलपछि? ल, मलाई पनि यही आश छ। अब हजुरहरूले ध्यान दिएर बच्चाहरूलाई स्कुलमा खाजा पठाउँदा होस् या घरमा खुवाउँदा होस्, यो समूहमा परेका छौँ कि छैनौँ, हामीले के दिँदा चाहिँ सन्तुलित भोजन हुने रहेछ, बच्चाको लागि फाइदा गर्ने रहेछ भनेर विचार चाहिँ गर्नुहुन्छ भन्ने मलाई आशा छ। हामीले कस्तो खानेकुरा खानुपर्छ, हाम्रो बालबालिकाले कस्तो खाइरहेका छन्, हामीले कस्तो खाना दिँदाखेरि चाहिँ उनीहरूको स्वास्थ्यलाई राम्रो बनाउन सकिन्छ भन्ने कुरा चाहिँ आज हामी गर्न गइरहेका छौँ। अघि हामीले कुरा गरिसक्यौँ, सबैभन्दा पहिला तीनवटा समूहमा बाँडिएको हुन्छ खानालाई। सबै पहिलो समूह भनेको शक्ति दिने खाना हो। हजुरहरूले अघि देखिसक्नु भएको छ, शक्ति दिने खानामा के के पर्दो रहेछ भन्नुहोस् त। यो के हो? चामल हो। चामल हामीले दैनिक रूपमा खाइरहेका हुन्छ कि हुँदैन हो? यो कोदोको पिठो हो। यो पनि दैनिक रूपमा नभए पनि हामीले खाइरहेको हुन्छौँ, हाम्रो घरमा सजिलै पाइन्छ, होइन त? यो भनेको के रहेछ? तिल हो। यो पनि शक्ति दिने समूहमा पर्दो रहेछ। अब अर्को भनेको यो के होला, त्यहाँबाट देखिन्छ भन्नुहोस् त? चिनी। गुलियो कुरा पनि केमा पर्दो रहेछ? शक्ति दिने समूहमा। यो पनि पिठो हो, यो चाहिँ मकैको पिठो हो। हजुरहरूले यहाँ मकै पनि देख्न सक्नुहुन्छ।
अनि त्यहाँबाट यो भोटमास पनि पाइन्छ, अनि यो चाना पनि पाइन्छ होइन त? अच्छा, केरा हो। अनि यो चाहिँ बजार मात्रै हो होइन, किन्न?
घरमै पाइन्छ, चम्सुरको दाना हो।
अनि यो मास पनि पाइन्छ। यो सबै केरा हो, सबै यो गेडागुडी चना होइन, यो पनि भोटमास, यो के मुङ्गी होइन, यो पनि बोडी होइन, यो दाल सबै पाइन्छ।
त्यो मुगी,
थाहा नभएको कुराहरू पनि आफ्नो स्वास्थ्यको बारेमा सिकेँ। बाहिरको जङ्क फुडभन्दा आफ्नै घरमा तयारी गरेको खाने चिजहरू खुवाउँदाखेरि बच्चाको दिमागमा त्यो के अरे स्वास्थ्यमा राम्रो हुने रहेछ भन्ने कुरा थाहा बुझेँ मैले।
अब हामीले यो शक्ति दिने खाना र शरीरलाई सुरक्षा गर्ने खाना र हाम्रो वृद्धि विकास गर्ने खानामा चाहिँ अब जस हामीले बजारमा किनेको जङ्क फुडहरूभन्दा, चाउचाउ बिस्कुटभन्दा घरमै हामीले बनाएको दाल भात तरकारी रोटी साग सब्जीबाट नै हाम्रो शरीर र हाम्रो बच्चाहरूको चाहिँ स्वस्थ र स्वस्थकर बन्छ भन्ने चाहिँ हामीले जस पहिले जाने पनि यहाँबाट अझै राम्रो पुष्टि रूपमा चाहिँ प्रष्ट भयो हामीले यहाँ आएर है। अब हाम्रो बच्चाहरूलाई नै हामीले यस्तै घरमै बनाएको, हाम्रो घरमै भएको रैथाने खानेकुरादेखि अब देखि नै हामीले खाजा टिफिनको रूपमा पठाउँछौँ भन्ने पनि हामीलाई अब पूर्ण रूपमा हामीलाई विश्वास पनि भयो र हामी पठाउँछौँ पनि।
पोषणसँग सम्बन्धित शिक्षा दिने सँगसँगै विद्यार्थीहरूको शैक्षिक उपलब्धि, विद्यार्थीहरूको विद्यालयमा नियमितता, कक्षामा शिक्षकले विद्यार्थीहरूलाई शिक्षण गर्ने सन्दर्भमा भोग्नुभएका कठिनाइहरू सम्बन्धमा अभिभावकज्यूहरूसँग अन्तर्क्रिया गर्ने उद्देश्यका साथ चाहिँ आजको अभिभावक भेलाको आयोजना गरिएको हो। त्यसमा पहिलो चाहिँ विद्यालय नर्सको तर्फबाट अभिभावकज्यूहरूमा विद्यार्थीहरूको स्वास्थ्यलाई व्यवस्थापन गर्नका निमित्त अभिभावकज्यूहरूले बच्चाहरूलाई कस्तो किसिमको खानेकुराहरू चाहिँ खुवाउनुपर्छ, विद्यालयमा खाजा पठाउँदाखेरि कस्ता खाजा चाहिँ पठाउने जसले विद्यार्थीको स्वास्थ्यलाई चाहिँ एकदम सकारात्मक प्रभाव पार्छ, विद्यार्थीको स्वास्थ्यलाई चाहिँ राम्रो गर्छ भन्ने किसिमको चाहिँ विद्यालय नर्सबाट जानकारी गराउनु भयो। विशेष गरी तीन किसिमका खानेकुराहरूको बारेमा उहाँले प्रकाश पार्नुभयो। त्यस पछाडि विद्यालयको तर्फबाट अभिभावकज्यूहरूमा विद्यार्थी को उपलब्धि, विद्यार्थीहरूको विद्यालयमा नियमितता, कक्षामा शिक्षकले भोग्नुभएका समस्याहरूको सन्दर्भमा चाहिँ उहाँहरूसँग प्रकाश पारिएको छ र अभिभावकज्यूहरूका गुनासाको पनि सुनाइ भएको छ, जसले गर्दाखेरि विद्यालय र अभिभावकज्यूहरू बिचको सम्बन्धलाई चाहिँ एउटा सुमधुर बनाउनका निमित्त विद्यार्थी भाइबहिनीहरूको विद्यालयमा नियमिततालाई चाहिँ नियमिततामा निरन्तरता दिनका निमित्त सँगसँगै विद्यालयले चाहिँ जुन सञ्चालन गरेको दिवा खाजा छ, त्यो दिवा खाजालाई पनि एउटा चाहिँ इफेक्टिभ बनाउनका निमित्त यो भेलाले चाहिँ हामीलाई मार्ग प्रशस्त गर्ने गरेको छ। र यस्ता किसिमका भेलाहरू मैले अघि पनि जानकारी गराएँ, तहगत रूपमा चाहिँ गर्छौँ र यसरी गर्दाखेरि हामी विद्यार्थी प्रगतिको बारेमा जानकारी गराउँछौँ। अभिभावकज्यूहरूले घरमा विद्यार्थीको सिकाइ सुधारका निमित्त निर्वाह गर्नुपर्ने भूमिकाका विषयमा छलफल गर्छौँ, विद्यार्थीको विषयगत प्रगतिका बारेमा छलफल गर्छौँ। सँगसँगै हामीले विद्यालयको विद्यालय सुधार योजना निर्माण गर्दाखेरि पनि यसरी नै विद्यालयमा अभिभावकज्यूहरू उपस्थित हुनुभएको बेलामा विद्यालय सुधार योजनामा कस्ता विषयवस्तुहरू समावेश गर्नुपर्छ, अभिभावकज्यूहरूको राय सुझाव चाहिँ हामी सङ्कलन गर्छौँ। सँगसँगै अर्को हामीले चाहिँ नियमित रूपमा चाहिँ प्यारेन्ट्स काउन्सेलिङ को पनि कक्षा सञ्चालन गर्छौँ। त्यसमा विशेष गरी हामीले दुई फेजमा एक वर्षमा दुई पटक प्यारेन्ट्स काउन्सेलिङको कक्षाहरू पनि सञ्चालन गर्ने गरेका छौँ, जसले गर्दाखेरि विद्यालयप्रति अभिभावकज्यूहरूको एउटा अपनत्व, विद्यालयसँगको अभिभावकज्यूहरूको एउटा सम्बन्धलाई एउटा सुदृढ पार्नका निमित्त र विद्यार्थी भाइबहिनीहरूको सिकाइ उपलब्धि सुधार गर्नका निमित्त यो कार्यक्रम कोसे ढुङ्गा साबित भएको छ। र विगतमा हाम्रो अभ्यास के थियो भन्दा अभिभावकज्यूहरूको न्यून उपस्थिति हुने गरेको थियो भने अहिलेका दिनहरूमा अभिभावकज्यूहरूको विद्यालयप्रतिको चासो, विद्यार्थी भाइबहिनीहरूको पढाइप्रतिको चासो, उपस्थिति, विद्यालयलाई आवश्यक पर्दाखेरि राय सल्लाह सुझाव पेश गर्ने यो एउटा क्रम चाहिँ बढेको छ, जसले गर्दाखेरि विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नका निमित्त यो अभिभावक भेला सार्थक भएको महसुस भएको छ।